समयदेखि सूर्यको किरण रे हो र यो रेमा कतिको पावर छ त्यो यो फिल्ममा छ। र अर्को कुरा, हाम्रो फिल्मको निर्माता राजेन्द्र त्रिपाठी सर उहाँ आउनुभयो। उहाँलाई मैले हिजो पोखराको प्रेस मिटमा, आज बुटवलको प्रेस मिटमा र आज चितवनको प्रेस मिटमा पनि Rajendra Tripathi sir, welcome to the Nepal film industry. र मेरो यो एउटा भित्रीदेखि चाहना के छ भने उहाँको लगानी मात्रै यो फिल्मबाट उठ्यो भने he will be happy and उहाँले फेरि अर्को फिल्मतिर पनि सोच्नुहुन्छ। जे होस्, उहाँले जुन डाइरेक्टर साहबलाई के के चाहिरहेको थियो यो फिल्मको सुटिङको लागि, जस्तो कि यसमा खर्च अघि नै डाइरेक्टर साहबले भन्नुभएको छैन, यसको लगानी हाम्रो 1 CR भन्दा पनि बढी भएको छ, 1.25 CR भन्दा पनि बढी भएको छ। तर म्याक्सिमम् खर्च केमा भएको छ भने एनिमेसन र VFX। And it's so expensive in Kathmandu कि we have no choice. अब डाइरेक्टर सरको चोइसै त्यही थियो र यसमा VFX र एनिमेसनले गर्दा बजेट हाई भयो। तर it will look nice on the screen, it's something new होइन। आजभोलिको यो इन्टरनेटको जमानामा आजभोलि यो जुन सोसल नेटवर्कमा पनि एभ्री वान is busy, के न केही त्यो सेल्फीदेखि लिएर टिकटकदेखि लिएर बुमऱ्याङदेखि लिएर स्न्यापच्याटदेखि लिएर, so these are all new things that's come into the world. त्यस्तै नै यहाँ पनि युज गरेको छ। त राजेन्द्र त्रिपाठी निर्माताज्यूलाई मैले I'm wishing him all the success. अनि अघि नै डाइरेक्टर साहबले जुन भन्नुभएको थियो कि सुनिल थापा सरसँग मैले उहाँलाई बताउने होइन कि उहाँबाट अलिकति के सिक्छु भनेर होइन, म डाइरेक्टर साहबहरूलाई कहिले पनि डिस्टर्ब गर्दैन। सिन आपसमा डिस्कस गरेर त्यो बेलामा हामीले सल्लाह गर्छु कि डाइरेक्टर साहब म यदि यसो गरेँ भने हुन्छ दाइ, that's lovely भन्नुहुन्छ। So thank you for that. And किनभने आफ्टर अल डाइरेक्टर भनेको that is his concept. उहाँले एउटा फिल्म जुन सब्जेक्ट सोच्नु भएको छ, यदि हामी कलाकारहरूले उहाँलाई डिस्टर्ब गरेर होइन यसरी हुँदैन यसरी गर्नुपर्छ भन्यो भने then that's a very झुर बानी अफ अ कलाकार, जुन मेरोमा छैन। I don't interfere, but एउटा सल्लाह हुन्छ, कसैले त्यो सल्लाहलाई लिन्छन्, कसैले चाहिँ ए यो बुढो अलि बढ्ता भयो है भन्छन्, त्यो बेग्लै कुरा हो। एनिवेज, आज हाम्रो माझ धेरै पत्रकार साथीहरूलाई हेर्दाखेरि खुसी लाग्छ कि नेपाल चलचित्रलाई चितवनको चलचित्र पत्रकार साथीहरूले माया गर्दो रहेछ भनेर। त्यसको लागि म मेरो मनभित्रीदेखि I really want to thank you all and I hope यो श्रावणको 24 गते अगस्त 9मा हजुरहरूले मेरो लागि गएर यो फिल्म हेरेर पनि हजुरहरूले यो आजभोलिको जमानामा अनलाइन यदि राम्रो लागेको छैन भने प्लिज दिल खोलेर गाली गर्नुहोस्। मेरो एक्टिङ मन परेको छैन भने दिल खोलेर एक्टिङ गाली गर्नुहोस्। र मलाई जहाँसम्म लाग्छ धेरै वर्षपछि म एज अ ब्याडम्यान फेरि आएको छु। हुन त राते काइला जन्मेको 29 वर्ष भइसकेको छ र यसमा I'm playing that badman, तर यो त्यो खुङ्खार ब्याडम्यान होइन, तर you all will enjoy it. यसमा मेरो गेटअप छ, जसमा अब डाइरेक्टर साहबको माग थियो हेलिकप्टर, प्रोड्युसर साहबले ओके भनेर हेलिकप्टरको सिन पनि हामीले यसमा युज गरेको छौँ। आजभोलि यो फेसन त भएको छ, बट that cost money. Helicopter लिनुको लागि पनि पैसा खर्च गर्नु पर्छ होइन। सो एनिवेज, भन्न खोजेको प्रोड्युसरले कुनै पनि एङ्गलबाट मलाई जहाँसम्म लाग्छ कन्जुसाइ गर्नुभएको छैन, त्यसको लागि thank you. तर हजुरले यो पैसा कमाइसकेपछि नेक्स्ट टाइम कन्जुसाइ गर्नुहोस्, अनि धेरै लगानी के भन्छ हजुरको लगानी उठेपछि नाफा पनि हुन्छ। Anyways, thank you very much, love you all. हाम्रो मनभित्र नेपाली चलचित्र। Thank you.
मान्छे हाम्रो साथीभाइहरू र पत्रकार मित्रहरूको उपस्थिति चाहिँ कस्तो हुने हो भनेर हामीलाई अलिकति मनमा डाउट थियो, त्यो हटेको छ। हामी एकदम खुसी पनि भयौँ, सबैजना एकदम उत्सुकता साथ के वेट गरेर बसिदिनु भयो। हामी टाढादेखि आइरहेको थियौँ बुटवलको प्रोग्राम सकेर, त्यो हामी पनि निरन्तर कुदिरहेको छौँ र हामीलाई एउटा ऊर्जा प्रदान गरिराख्नु भएको छ हजुरहरूले, किनकि चलचित्र कर्मीलाई हौसला प्रदान गर्ने भनेको चलचित्र पत्रकारहरूले हो र हजुरहरूको यो साथ, यो मायाले गर्दाखेरि हामीलाई एकदम हौसला प्रदान गरेको छ। हामी आगामी दिनमा पनि किनकि चलचित्र त निरन्तर काम गरिरहन्छ र बनाइ नै राखिन्छ र यस्तो साथले चाहिँ के हुन्छ त भन्दाखेरि दिमागमा के अरे ए चितवन पनि छ है, त्यहाँ हाम्रा के अरे साथीभाइहरू हुनुहुन्छ, पत्रकार मित्रहरू हुनुहुन्छ, उहाँ हामी जानुपर्छ। किनकि एउटैमा के अरे टुङ्गिने भनेको जहाँ हामीले हेल्प पाउँदैनौँ, जहाँ के अरे साथ सहयोग हुँदैन, त्यहाँ चाहिँ एकचोटि भन्दा दोस्रोचोटि जानलाई अलिकति हिचकिचाउँछन् मान्छेहरू। तर यहाँको माहौलले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ पटक पटक यहाँ आएर हजुरहरूसँग चाहिँ भेटघाट र आफ्नो मनमा लागेको कुराहरू चाहिँ बाँड्नलाई एकदम उत्सुकता मिलेको छ हजुरहरूको उपस्थितिले। म हजुरहरूलाई फेरि धन्यवाद दिन चाहन्छु। र चलचित्रको बारेमा भन्नुपर्दाखेरि अब चलचित्रको नाम ले नै प्रस्टाउँछ रे, यो कुनै यसो भन्छन् रे उसो भन्छन् रे भन्ने खालको रे होइन। यसको यो इङ्ग्लिस टाइटल भन्दा फरक नपर्ला, किनकि यो रेको मतलब किरण हो होइन। र यो किरण त्यस्तो खालको किरण हो जसले चाहिँ एउटा समग्र चलचित्रको त्यो कथावस्तुलाई नै उलट पुलट गरिदिन्छ। एउटा टर्निङ पोइन्ट छ यो टाइटलमै होइन। चलचित्र हो यो भनेर चाहिँ आकलन गर्न सकिन्छ। तर रे टाइटल राखेका छौँ हामीले, मान्छेहरूलाई चाहिँ अलिकति उत्सुकता बढाउन सक्छ, किन रे भनेको चाहिँ कस्तो खालको चलचित्र हो त भनेर चाहिँ उहाँहरूलाई हेर्नलाई अझै त्यो एक्साइटेड बनाउला, त्यो पनि लाग्छ चलचित्रको टाइटलले गर्दाखेरि होइन। यो रे भनेको हामीले दुईतिरबाट बुझ्छौँ होइन, हामीले यस्तो भन्छन् रे उस्तो भन्छन् रे भन्ने पनि लाग्छ आम मान्छेहरूलाई। तर चलचित्र हेरिसकेपछि त्यसको मतलब त यो पो रहेछ भनेर बुझ्नुहुन्छ। र चलचित्रको कथावस्तुको विषयमा बोल्नु पर्दाखेरि चाहिँ अब चलचित्र हरेक चलचित्रको आफ्नो एउटा एउटा विषयवस्तु उठान गरेर चलचित्र निर्माण गरिन्छ। अब यो चलचित्रमा पनि हामीले विषयवस्तु उठाएका छौँ, एउटा मूल विषयवस्तु र त्यसका अगाडि पछाडि त्यो मूल कथा चाहिँ एउटा जरो भयो। त्यसबाट उम्रेर दायाँ बायाँ लाग्ने उपकथाहरू तिनीहरू त छँदै नै छन्, त्यो त मिठास भर्नको लागि, किनकि जरा मात्र भयो भने पनि त्यो अलिक कुरूपै देखिन्छ। त्यसबाट हाँगा पलाइसकेपछि र छरिन थालिसकेपछि त्यसलाई सुन्दरता प्रदान गर्ने हो र त्यसलाई शीतलता प्रदान गर्ने हो एउटा रुख जरा उम्रीबाट चाहिँ। र यो एउटा जरा चाहिँ मूल कथा छ रे, तर त्यसको साथै उपकथाहरूले त्यसलाई चाहिँ सिँगार्ने काम गरेका छौँ। र मूल कथा चाहिँ के त भन्दाखेरि हामीले भुल्न खोजेका के अरे कल्चरहरू, चाडपर्वहरू होइन, र हरेक ठाउँमा आफ्नो के अरे कल्चरहरू मनाइन्छ। हामीले जात्राहरू, कुनै पनि चाडपर्वहरू के अरे आफ्नो आफ्नो लोकल एरियामा मनाउने पनि चाडपर्वहरू हुन्छन्, हामीले नसुनेका हुन सक्छौँ। त्यही चिजलाई भुलिन्छ कि भनेर चाहिँ एउटा विषयवस्तु उठाइएको छ होइन, कल्चरको विषयमा पनि। र अब सन्देशको विषयमा कुरा गर्नु पर्दाखेरि यो चलचित्रले के सन्देश दिन्छ त भन्दाखेरि हामीले कुनै पनि कुरालाई चाहिँ मिस गर्नुहुन्न है, हामीले भुल्नु हुँदैन है। त्यसलाई भुल्नु भनेको चाहिँ हाम्रो लागि एकदमै घाटा छ, बेफाइदा छ, त्यो भुल्नु हुँदैन भनेर हामीले यसबाट सन्देश दिन खोजेका छौँ।
जे भए पनि लागिरहन्छु, के छ तपाईँको सोच चाहिँ?
यस्तो हो, दर्शकले कसरी मन पराउनुहुन्छ भन्ने पनि हो होइन, आफ्नो तरिकाबाट त गर्ने हो होइन, लागि नलाग्नु लागिसके पछाडि फिल्म हिट नहिट भन्दा पनि आफूले कसरी काम गर्ने भन्ने कुरा म चाहिँ त्यो कुरामा इम्पोर्टेन्ट मान्छु कि मेरो एक्टिङलाई कतिको रुचाइदिनुहुन्छ भन्ने कुरा इम्पोर्टेन्ट मान्छु। त्यही भएर यो चले पनि नचलोस्, नचले पनि अब लागि चाहिँ परिराखिन्छ।
भनेपछि हामीले सधैँ फिल्ममा चाहिँ हाम्रो सुजाताजीलाई चाहिँ देख्न पाउँछौँ है।
हजुर।
जस्तो दिवसजी, तपाईँ अब यो तपाईँको दोस्रो भनौँ न एक हिसाबले अब रिलिज पनि हुँदैछ, अब श्रावण 24 पछि तपाईँको एउटा भाग्य पनि एउटा देखिन्छ, धेरैले चिन्ने होइन कुराहरू पनि आउने नै छन् है। तपाईँलाई पनि यही प्रश्न दोहोऱ्याउँदा बेटर हुन्छ जस्तो लाग्छ। त्यसपछि जब यो फिल्म प्रदर्शनमा आइसकेपछि धेरै कुराहरू त हामी पछिका दिनहरूमा पनि अनि फिल्ममा पनि तपाईँलाई देखिसकेपछि जोड्न सकि नै हाल्छौँ। के
सक्नुभयो, थाहा पाइसक्नुभयो होला रेको मिनिङ के हो, नाम किन रे राखियो र कस्तो खालको फिल्म हो भनेर। त्यो एउटा एटेम्प्ट छ, केही नयाँ चिज भन्दा पनि एउटा जस एक लेभल नेपाली फिल्म इन्डस्ट्रीलाई एक लेभल माथि बढाउने चाहिँ प्रयास गरिएको छ। अब कतिको सफल भयौँ हामी त्यो अब 24 गते थाहा होला होइन, तर नयाँ चिजहरू ट्राई गरिएको छ यहाँ, भिएफएक्सदेखि लिएर एनिमेसनदेखि लिएर, प्लस नाम पनि अलिकति डिफ्रेन्टै छ होला, एउटा रिस्क हो, एउटा रे जस्तो नाम चुज गर्नु पनि आफैमा एउटा एकदम ठुलो आर्ट भन्छु म चाहिँ नि होइन। र जुन यो रेमाथि केन्द्रित रहेर जुन हाम्रो स्टोरी बनेको छ त्यो पनि एउटा आफैमा एउटा जसरी हलिउडहरूले एक्सपेरिमेन्ट गर्छ नि, जसरी हलिउडहरूले एउटा छुट्टै केही विषय उठाएर त्यो फिल्म इन्डस्ट्रीलाई नै, वर्ल्ड सिनेमालाई नै माथि उठाइन्छ नि, त्यसरी नै यो रेले पनि एउटा जे छुट्टै टपिक उठाउन खोजेको छ। सो आशा गरौँ नेपाली फिल्म इन्डस्ट्रीको पनि अब लेभल यो साउन महिनादेखि, यो नयाँ 76 सालदेखि एक लेभल माथि जाओस् भन्ने आशा राखौँ भन्न चाहन्छु म यो चलचित्रबाट। र फुल अन इन्टरटेनमेन्ट मसला मुभी हो। जस तपाईँहरूलाई यदि इन्टरटेनमेन्ट चाहिन्छ, यदि तपाईँहरूलाई एक्सन फाइट मनपर्छ, यदि जस एउटा रोलर कोस्टर राइड जस्तो हुन्छ नि, तलमाथि तलमाथि एउटा एडभेन्चर जुन हुन्छ नि, सो तपाईँलाई फिल्म हेर्दाखेरि हलमा बस्दाखेरि एडभेन्चर यदि फिल गर्न मन छ भने चाहिँ नि obviously Re is gonna give that होइन। र कुनै र आर्ट मुभी मनपर्ने या स्लो कुनै एउटा डकुमेन्ट्री टाइपको कुनै टपिक उठाएको टाइपको मुभी चाहिँ नि होइन, यो फुल अन तपाईँलाई इन्टरटेनमेन्टतिर लिएर जान्छ, रमाइलोतिर। तर त्यो इन्टरटेनमेन्ट भन्नाले फेरि छेउरो टुप्पोको खालि फाइटै फाइट उचाल्ने पछार्ने मात्र पनि होइन, एउटा गहन विषय उठाउन खोजेको छ, एउटा मेसेज दिन खोजेको छ, एउटा मेसेजमाथि केन्द्रित भएर एउटा जस रमाइलो छ मुभी होइन। त्यही हो। र जस सबैले भन्छ नेपाली फिल्मलाई माया गर्नुहोस्, नेपाली होइन, नेपाल हाम्रो देशको चलचित्र उद्योग हो, माया गर्नुपर्छ, अभियसली गर्नुपर्छ। आफ्नो देश, एउटा देशमा जन्मिसकेपछि आफ्नो देशलाई माया गर्नुपर्छ र देशलाई टेवा पुर्याउने खालको हरेक विधाहरूलाई, हरेक चिजहरूलाई माया गर्न नै पर्छ।